नमस्ते साथीहरू, तपाईहरुलाई फेरि अर्को एउटा नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। तपाईहरुलाई थाहा नै छ, हामी छौं पश्चिम नेपालको भ्रमणमा र आज हाम्रो भ्रमणको नौौं दिन। आज छौं हामी पाल्पाको बतासे डाँडामा र यात्रा अगाडि बढाउँदैछौं बुटोलतर्फको। तानसेनदेखि बुटोल जाने सडकको अवस्था देखाउनेछौं र बुटोलमा रहेको ऐतिहासिक सम्पदा जितगढी किल्लाको इतिहास केलाउने प्रयत्न गर्नेछौं। त्यसपछि दाउन्ने सडकको अवस्था र 6 घण्टा लामो दाउन्नेको पट्यार लाग्दो जाम सिचल्दै आजको हाम्रो यात्रा भने नवलपरासीको अमलटारीसम्मको हुनेछ। भिडियो अत्यन्त जानकारीमूलक हुनेछ, कृपया स्किप नगरी अन्तिमसम्म हेरिदिनुहोला। मन परे लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य सब्स्क्राइब गर्नुहोला। आउनुहोस् अब यात्रा सुरु गरौँ पाल्पाको श्रीनगर बतासे डाँडाबाट।
गुड मर्निङ, नमस्ते साथीहरू, सबैजनालाई मेरो युट्युब च्यानलमा फेरि स्वागत गर्न चाहन्छु अर्को एउटा नयाँ भिडियोमा। आज छौँ हामी यो पाल्पाको श्रीनगर डाँडाको बतासे डाँडा भन्ने ठाउँमा आज त्यहाँ छौँ। हिजो आएर एकदमै राम्रो मौसम थियो, हिजो आएर यहाँ बस्यौँ हामी, अलि चाँडै नै भएको थियो, रानीमहल गएर आएर यहीँ बस्यौँ। अब बिहान चाहिँ यो साइडमा यतापट्टि यो उत्तरपट्टि साइडमा चाहिँ राम्रो भ्यू देखिन्छ होला भन्ने आशले चाहिँ आज बिहान खिच्नुपर्छ भनेपछि रातभरि पानी परेर भिज्यो। अहिले जाडो यस्तो छ, यहाँ शेर्पा बनेर बसिएको छ, यहाँ टोपीले झोपछाप गरेर अब हामी बुटोल जान्छौँ। हिजो तपाईँहरूले देख्नु भएको थियो यताबाट माछापुच्छ्रे अन्नपूर्णको हिमशृङ्खला देख्न सकिन्थ्यो भने आज जिरो छ भिजिबिलिटी। बाटोमा पनि पुरा हुस्सु कुहिरोले केही देखिँदैन। अब एकदमै सावधानीपूर्वक जानुपर्ने हुन्छ। यो हामी पाल्पाको अत्यन्त अग्लो ठाउँमा छौँ। अब हामी यहाँबाट निस्किन्छौँ। आजको लागि यो चाहिँ भिडियो हाम्रो यहाँबाट पाल्पा टु बुटोल, बुटोलमा केही छिन हामी त्यहाँ जितगढी किल्लामा छिर्छौँ र जितगढीको हामी भिडियो बनाउँछौँ। त्यसपछि हाम्रो त्यहाँबाट यात्रा हुन्छ पूर्वतर्फ कावासोती अमलटारीसम्मको। अमलटारी र जितगढीको आजको यो एपिसोडमा भिडियोहरू आउनेछ र जितगढीको इतिहास, जितगढीमा हाम्रो नेपाली सेनाहरूले त्यो बेलामा के गरे भन्ने विषयमा पनि तपाईँहरूलाई म देखाउने कोसिस गर्छु। र अनि त्यसपछि हामी अमलटारी गएर बस्छौँ आजलाई है त। साथमा रहनुहोला, भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। यो एपिसोडमा हाम्रो देशको इतिहास देख्न पाउनुहुनेछ, साथमा रहनुहोला। ल ल, हस् हस् हस्, पाल्पा होइन यहाँ भाउजू होटलमै बसौँला। ल ल ल, हेर्नु साथीहरू, अगाडिको अवस्था यस्तो छ। हामी निस्क्यौँ गाडी स्टार्ट गरेर, सब सामानहरू पछाडि राख्यो होइन सबै। ड्रोन पऱ्यो,
ड्रोन पऱ्यो,
ड्रोन पऱ्यो, ब्याग पऱ्यो, त्यो पऱ्यो, त्यो पऱ्यो, ल भइहाल्यो। ओके ल, अब पाल्पा भैरव की जय। हामीलाई हाम्रो यात्रा सफल रहोस्।
जय होस्।
अब 2 दिनको यात्रा छ हाम्रो।
गाडी आइरहेको छ।
भिजिबिलिटी एकदम जिरो छ। अब यहाँ पाल्पा निस्किने बाटो थुप्रैवटा छ, कलकत्ताबाट जाने हो, यहाँ म्याप हेर्नुपर्छ बुटोल निस्किने बाटो। अब बिहान यो श्रीनगर डाँडामा गएर यो जङ्गलमा गएर यसो भिडियो सिडियो बनाउने, ड्रोन सोन उडाउने भनेर सोचेको। ए हेर्नुहोस् अब सेतामे भयो। अब यहाँ त हिउँै पर्छ कि क्या हो क्या हो भने जस्तो पनि फिल भइरहेछ। अब खैर हेरौँ, अब हिउँ त नपर्ला, तर चिसो यस्तो चिसो छ, बाहिर निस्केर हात निकाल्न हुने अवस्था छैन। अब यताबाट सिधै हामी रानीमहल जान सक्छौँ भने हामी चाहिँ यो बाटोबाट अब तानसेनतिर त्यो तलको बाटो जान्छौँ। ओहो बल्ल अलिकति न्यानो न्यानो जस्तो भयो यार। यता माथि जस्तो भिजिबिलिटी जिरो छैन, यता राम्रो छ भिजिबिलिटी। अब चाहिँ खुल्यो, यति भएपछि पनि आश चाहिँ हुन्छ। अब मेन कुरा अब टेन्सन भनेको त्यो के जाति भन्छ त्यो सिद्ध बाबामा बाटो जाम नभइदियोस् र त्यहाँ बाटोमा ढुङ्गा नखसिएको अवस्था होस्।
सिधो बाबाको
हामीलाई 1 घन्टा 17 मिनट देखाइरहेछ। अहिले समय भएको छ ठ्याक्कै 11 बजेर 20 मिनट, भनेपछि हामी 12 बजेर 20 मिनट 30 37 मिनट 12:30मा हामी पुग्छौँ, कतै रोकटोक भएन, जाममा परेन भने।
12:30।
अब अगाडि तपाईँहरू देख्न सक्नुहुन्छ तानसेन बजार, पाल्पाको सदरमुकाम तानसेन।
यहाँ पनि घुम्ने ठाउँहरू छ, तर त्यो ठाउँ चाहिँ मैले यसपालि एक्सप्लोर गरिनँ, किनभने पहिला पनि गरिसकेको एउटा त्यो पहिला पाल्पाको सिंहदरबार जुन छ त्यहाँ अहिले म्युजियम बनाइएको छ। अब यो दुई ठाउँलाई चाहिँ आज स्किप गरियो किनभने समय छैन हामीसँग। अब त हामी कस्तो पनि घुम्दा घुम्दा बेखर्ची भइसक्यो, अब त कसले खुवाउनुहुन्छ कसले खुवाउनुहुन्छ भनेर खुवाउने मान्छेको पुरा स्पोन्सर खोजेर हिँड्नुपर्ने अवस्था भइसक्यो।
बेखर्ची नै भयो नि।
कसैले खुवाउनुहुन्छ भने पनि हामीलाई त अहिले त भगवानै भेटे जस्तो फिल पो हुन्छ त गाइस, के गर्ने। यो
यताबाट गयो भने चाहिँ अब हामी
तानसेन बजार
बजार हो, हामी चाहिँ यतै तलैबाट यसरी हेर्दै लाग्ने भयौँ। ल हामी बस पार्क बस पार्क होइन, यसो यसो भइहाल्छ।
कता गयो है? ए बजार स्किप भयो होइन अब?
बस पार्कै हो, बस पार्क हो, बस पार्क, बस पार्क
ए होला, बस पार्क आइयो नि अब
हेर्दै
होइन। बर्तुङ आइपुग्यो साथीहरू। यो बर्तुङ भन्ने चाहिँ सिद्धार्थ राजमार्गबाट तानसेन जानको लागि सिद्धार्थ राजमार्गबाट छुट्टिने ठाउँलाई बर्तुङ भन्छ।
Turn right onto Siddhartha Highway H10.
यहाँबाट देब्रे गयो भने
देब्रे गयो पोखरा। अब हामी त पोखरा, अब हामी यताबाट दाहिने लागेपछि बुटोल।
यता पोखरा सर यता लाग्यो हामी
अब हामी सिद्धार्थ राजमार्गमा प्रवेश गऱ्यौँ। अब हामी बुटोलतर्फ लाग्दैछौँ।
Continue on H10 for 35 kilometers.
Butwal यहाँबाट 35 किलोमिटर देखियो यहाँ माइल मिटरमा, यहाँ पनि ठ्याक्कै 35 किलोमिटर देखायो ल्याएर।
Butwal यहाँबाट
अब यो चाहिँ यता पाल्पाको डुम्रे भन्ने ठाउँ रहेछ साथीहरू। बुटोल आउँदाखेरि यहाँ पनि एउटा डुम्रे भन्ने ठाउँ देखियो। घुम्यो भने संसार देखिन्छ भन्थे, हो रहेछ यहाँ। यो पनि पहिरोग्रस्त क्षेत्र रहेछ। यो पनि ढुङ्गा खस्ने ठाउँ भने यही होला गोपीले
होइन, यहाँ हामी हाम्रो दाहिने पर्छ
है। नेपाल पहिरोग्रस्त क्षेत्र भएरै बर्बाद हुने भयो क्या।
त्यही हो,
यहाँबाट पुल छ है एउटा, अनि त्यो पुल कटेर त्यसपछि पहाड अहिले लेफ्ट साइडबाट, त्यसबाट पहाड राइटपट्टि हुन्छ होइन। गुड।
राइटपट्टि पहाडै पहाड छ नि त
यो तिनाउ खोला होला, यहाँ तल बगिरहेको तिनाउ नदी नै हुनुपर्छ मेरो विचारमा है।
जस्तो लाग्छ। तिनाउ नै होला यो, तिनाउ नै हो।
तिनाउ नै हो यो।
डुम्रे खोला रहेछ नि त, डुम्रे खोला,
के डुम्रे खोला तिनाउ, तिनाउ गाउँपालिका डुम्रे खोला रहेछ यो होइन।
तिनाउ नगरपालिका पो आयो, डुम्रे खोला रहेछ।
तिनाउ गाउँपालिका यहाँबाट सुरु भयो। अब भने मतलब यो खोला चाहिँ नि डुम्रे खोलै भन्दो रहेछ यसलाई।
डुम्रे खोला भन्नु कता पर कतातिर पुगेर तिनाउ हुने होला नि त, तिनाउमा मिसिन्छ होला क्या।
तिनाउमा मिसिन्छ। तिनाउ कताबाट आएर जोडिएको छ कि त्यो। ल साथीहरू, यो चाहिँ जोरधारा अरे है। पाल्पा टु बुटोल आउँदाखेरि बाटोमा पर्ने जोरधारा, सायद यो बिचमा पर्छ होला यो।
15 मिनटमा पुगिन्छ। ओ my God,
18 minute लेखाएको छ, 15 किलोमिटर 39 मिनट यहाँ चाहिँ।
39 मिनट होइन, अझ आउनु बाँकी छ, अझ मैले भनेको त
हेर्नुहोस् है साथीहरू, यो त पहाडको चाहिँ एकदम भयानक विकराल रूप यो। मलाई याद थिएन यस्तो खतरनाक छ भनेर यो पहाड। भालु पहाडै रहेछ नि यता नि।
हो नि त।
ऊ बेलामा कसरी यो पहाड फोडेर सडक बनायो होला भनेर मात्रै म कल्पना गरिरहेको छु।
केरा गाडी भने यही होला जस्तो लाग्छ मलाई।
यो डरलाग्दा भिरहरू।
डेन्जर क्षेत्र
सुरुङ मार्ग यहाँ निस्क्यो।
ल उताबाट निस्किने सुरुङ मार्ग यो,
यो चाहिँ सिरसिमा भयो होइन त।
यताबाट छिरेपछि
मेन डेन्जर बाटो आउँदैछ नि।
मेन त आउँदैछ त। भगवान् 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 भगवान्, हे भोलेनाथ भोलेनाथ रक्षा गर, कृपा गर प्रभु, दया गर प्रभु, रक्षा गर।
कट्टी साथी कट्टी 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 मन्दिरमा।
ढुङ्गा खस्नु कट्यो। ल सिद्ध बाबा मन्दिर, यो माथिल्लो सिद्ध बाबा होइन।
जय सिद्ध बाबा।
ल सिद्ध बाबा रक्षा गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको यो कृपा हामीप्रति सधैँ रहिरहोस्। पानी परिरहेछ कि सबभन्दा खतरनाक कुरो। ल अर्को सिद्ध बाबा आइपुग्यो। अब यहाँबाट चाहिँ हामी रूपन्देही जिल्ला प्रवेश गऱ्यौँ साथीहरू। यो चाहिँ तल्लो सिद्ध बाबा। यहाँ किन दुईवटा सिद्ध बाबा छन्? सिद्ध होइन त तनाव।
ल
अब हामी ठ्याक्क बुटोल प्रवेश गऱ्यौँ साथीहरू।
बस पार्क
यो गोल बजार कता हो?
बुटोल गोल पार्क भन्ने ठाउँमा आयो।
गोल पार्क, यही हो गोल पार्क होइन। ल साथीहरू हामी बुटोल आइपुग्यौँ। अब यहाँ एकजना भाइ हामीलाई खाना खुवाउनलाई लिन आउँदै हुनुहुन्छ। यहाँ लोकेसन यहाँ दिनुभएको थियो, उहाँले कता लिएर जानुहुन्छ खाना खुवाउन। हामी खाना खान्छौँ, त्यही हो, हामीलाई स्पोन्सरको आवश्यकता छ। तपाईँहरू पनि अब यो भिडियो आउने बेलासम्म त अब
काठमाडौँ पुगिसकेको हुन्छ होइन।
काठमाडौँ पुगिसकेको हुन्छ, हामी पुगेर पनि अर्को टुर सुरु गरिसकेका हुन्छौँ होला,
अब अर्को टुरमा चाहिँ हामी आउँदाखेरि यसो जानकारी दिन्छौँ, फोन गर्नु होला होइन।
फोन गर्नु होला। तर एउटा कुरा चाहिँ के रहेछ भने जति पनि साथीभाइहरू छन् टिकटकमा फेसबुकमा भेटेर आउनु न हाम्रोतिर यस्तो उस्तो उस्तो भन्नेहरू, तर जब त्यो ठाउँमा पुगेर सम्पर्क गर्दाखेरि चाहिँ कसैको के कसैको के कसैको के भन्ने एउटा एउटा बहाना चाहिँ हुँदो रहेछ। सबैको होइन, कसैको केही केहीको।
केही केहीको बुटोल आइपुग्यो नारायणघाट आउँछु भनिदिने, नारायणघाट पुग्यो बुटोल छु भनिदिने।
हामीलाई लिन आउने मान्छे यहाँ ब्रेजामा।
उहाँले जता जता लानुहुन्छ
अब यो गाडीलाई फलो गरौँ साथीहरू, फलो गरौँ। यो गाडीलाई फलो गर्ने, त्यसपछि चट्ट जाने। यो तिलोत्तमाको यो हामी जुन ठाउँमा जाँदैछौँ हरेक जुन छिर्ने ठाउँको पथको नाम दिएको छ, बोर्ड राखिदिएको छ र सबै ठाउँमा उयो यस्तो डस्टबिनहरू राखिदिएको छ। मैले सुनेको थिएँ यो तिलोत्तमा नगरपालिका चाहिँ एउटा नमुना नगरपालिका हो भनेर मैले खुब मिडियामा सुनेको थिएँ, तर यहाँ आएपछि मलाई प्रष्ट थाहा भयो यो हरियालीलाई पनि एकदमै महत्त्व दिएको छ। हरेकले घरमा हरियाली रोप्नै पर्ने। अनि फोहोर मैला व्यवस्थापनमा चाहिँ तपाईँको यो हरेक कुना कुनामा यहाँ पनि अगाडि देख्न सकिन्छ, यहाँ हरियो डस्टबिन छ यहाँ पनि। अब अनि हरेक पथमा यो छिर्ने साइडमा बाटोको नाम पनि लेखिदिएको छ। यो चाहिँ हामी सिद्धार्थ पथतिर छिर्ने आएको छौँ, डिङ्गर नगर भन्ने रहेछ यता।
आउनुभयो।
A few minutes later.
ल साथी हामी खाना खाएर निस्क्यौँ है। अब त्यहाँ एउटा भाइले त्यहाँ लिन आउनु भएको थियो चोकमा, त्यहाँबाट त्यहाँ घरमा गइयो, खाना खाइयो। अब मैले त्यहाँको चाहिँ भिडियो किन गरिनँ भने अब पाहुना लानु गएको ठाउँमा फेरि भिडियो खिच्न मन पर्ला नपर्ला होइन उहाँहरूलाई। र अहिले चाहिँ खाएर हामी निस्किसकेका छौँ। मैले ठिक गरी गरिनँ भन्नुहोस्, किनभने जहाँ गयो पाहुना ए यस्तो खाने मलाई त्यो क्यामेरा के तेर्सिराख्नु भनेर मैले गरिनँ।
के चाहिँदैन
किन मान्छेले श्रद्धा गरेर खाना बोलाएको छ होइन।
हो नि।
अब सबैलाई आफ्नो भिडियोमा देखिन मन नहुन पनि सक्छ। र अब उहाँले एकदमै मिठो खाना बनाएर खुवाउनु भयो, साह्रै मिठो थियो, साह्रै श्रद्धापूर्वक खुवाउनु भयो, व्यस्तताको बावजुद पनि खाना बनाएर खुवाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद यो फ्यामिलीलाई। तिलोत्तमा नगरपालिकामा छौँ हामी, रूपन्देही जिल्लाको तिलोत्तमा। अब यहाँबाट चाहिँ हाम्रो प्रस्थान हुँदैछ जितगढी किल्लातिर, र जहाँ एउटा इतिहास देख्न सकिन्छ। मैले बिहान पनि बताएको थिएँ र त्यही इतिहास खोतल्दै हामी अब जितगढीतिर जाँदैछौँ। ल साथीहरू, हामी चाहिँ अब यहाँ जितगढी किल्ला खोज्दै जाँदैछौँ। अब यो बुटोलको हामी मेन बजार, बुटोलको मेन सडकभन्दा भित्रपट्टिको अर्को मेन सडकै रहेछ। ठुल्ठुलो सडक बनिसकेको छ अहिले बुटोलको बजारको पश्चिमपट्टि पनि। पहिला यहाँ सडकहरू थिएन, सडक थियो तर साँगुरो थियो।
सानो थियो,
अहिले बस्ती पनि एकदम भयङ्कर डेन्जर बनिसकेको छ। यो चाहिँ तिनाउ पुल आइपुग्यो हामी बुटोलको पश्चिम जानको लागि जोडिने तिनाउ पुल हो यो। अब यहाँबाट पुल क्रस गर्ने बित्तिकै लेफ्ट जानुपर्छ। अब यहाँबाट हामी बायाँतिर लाग्छौँ।
सिधा गयो भने कहाँ जान्छ?
सिधा गएपछि अब हामी उता नेपालगञ्ज धनगढी जाने, अब पूर्व पश्चिमी राजमार्ग।
नेपालगञ्ज, धनगढी होइन, पश्चिम पश्चिम जाने।
ल साथीहरू, हामी यो बुटोलको जितगढी किल्ला आइपुगेका छौँ। यो पछाडि किल्ला छ यहाँभित्र, तर मलाई जहाँसम्म लाग्छ यहाँ बन्द जस्तो लाग्यो। खै किन हो कुनै, एकचोटि सोध्नुपर्ने छ। अब यो के हो अवस्था बुझौँ। भित्र छिर्न पाइएन भने त फेरि यहाँ पनि हाम्रो ब्याड लक हुने भयो। साथीहरूलाई एकचोटि बुझौँ है त। बन्द हो यो? ए म त्यही भने टिकट टिकट के काट्नुपर्छ?
छैन, पर्दैन। त्यो डमी छुन भएन, वालमा चढ्न हुँदैन।
हामी छुँदैनौँ त्यो।
अरू चाहिँ केही छैन।
ए हस्, जितगढी किल्लाको यो उसमा छिरिसकेका छौँ। अब यहाँ हामी एकचोटि इतिहास केलाउने कोसिस गर्छौँ। ल साथीहरू, अहिले हामी आइपुगिसकेका छौँ जितगढी किल्लाको प्राङ्गणमा। अहिले म जहाँ उभिएको छु यो जितगढी किल्लाकै प्राङ्गण हो। सन् 1814 देखि 1816 सम्म इस्ट इन्डिया कम्पनी अंग्रेज सेनाहरूले नेपालमा ठुलो आक्रमण गरे र त्यो आक्रमणबाट जोगिनको लागि, अङ्ग्रेजहरूलाई धपाउनको लागि जुन मेरो पछाडि शालिग देख्नु भएको छ, कर्णेल उजिर सिंह थापा, उहाँको कमान्डमा रहेको नेपाली फौजले इस्ट इन्डिया कम्पनीका अंग्रेज फौज विरुद्ध ठुलो लडाइँ गर्यो। सन् 1814 देखि 1816 सम्मको त्यो लडाइँमा नेपालीहरूले सम्पूर्ण अंग्रेज फौजहरूलाई तबाह तबाह पारेर लखेटे। सिन्धुली गढी पछाडि अर्को एउटा गढी यो थियो जहाँ अङ्ग्रेजहरूले ठुलो क्षति बेहोर्नु परेको थियो र यही ठाउँमा नेपाली सेनाहरूले धेरै हात हतियारहरू कब्जामा लिएका थिए अंग्रेज सेनाहरूको। र आज त्यही गौरवशाली इतिहास बोकेको यो जितगढी किल्लामा म उभिएको छु र तपाईँहरूलाई पनि यो किल्ला, यसको इतिहास र यहाँको लडाइँको जुन युद्धको इतिहास जुन छ त्यो इतिहासको बारेमा म संक्षेपमा बताउने कोसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला।
जितगढी किल्ला। यो किल्ला पाल्पाका सेन राजाहरूको पालामा निर्माण गरिएको थियो भन्ने इतिहास छ। दक्षिणतर्फबाट प्रवेश गरेर पाल्पा हमला गर्न आउने दुश्मन फौजहरूलाई बुटवलमै रोक्ने उद्देश्यले यो किल्ला निर्माण भएको पाइन्छ। तर यो किल्लाको भरपूर सदुपयोग भने नेपाल एकीकरण पश्चात विक्रम सम्वत 1871मा नेपाली सेनाले अंग्रेज सेनालाई धुलो चटाउन र अंग्रेज फौजको विभिन्न हात हतियार कब्जा गर्दा भएको हो। विक्रम सम्वत 1871मा यो किल्लामा कमान्डर थिए कर्नेल उजिर सिंह थापा भने त्यही साल भारत कब्जा गरेर बसेको इस्ट इन्डिया कम्पनीबाट जनरल वुडको नेतृत्वमा ठुलो फौज र आधुनिक हात हतियारसहित नेपाललाई समेत कब्जा गर्न यही किल्लामाथि आक्रमण गर्न आइपुगे। अंग्रेज फौज जितगढी आइपुगेपछि नेपाली सेनासँग घमासान युद्ध भएको थियो। युद्धमा अंग्रेज टोलीले ठुलो क्षति बेहोरेर भागेको थियो। पुनः जनरल वुडकै नेतृत्वमा 3 महिनापछि फेरि उनीहरूले बुटवलमा आक्रमण गरे। आक्रमणबाट बुटवलमा रहेको सेनकालीन दरबार पनि ध्वस्त भयो। दरबार ध्वस्त भए पनि किल्लाभित्र लुकेर रहेका नेपाली सेनाले अंग्रेजमाथि भयानक धावा बोले। यो लडाईँमा पनि नेपाली सेनाले प्रतिकार गरी अंग्रेजहरूलाई पराजित गरे। अंग्रेजतर्फ ठुलो क्षति भयो। पाल्पा बुटवल क्षेत्रको नेतृत्व गरेका कर्णेल उजिर सिंह थापा नेतृत्वको नेपाली फौजले कुशल रणकौशल प्रदर्शन गरी अंग्रेज फौजमाथि 7 वैशाख 1872मा विजय हासिल गर्यो। युद्धमा विजय हासिल गरेपछि उजिर सिंहले पाल्पामा विजय उत्सव मनाएका थिए। 200 वर्ष अघिदेखि पाल्पाको तानसेनमा प्रत्येक वर्ष कृष्ण अष्टमीको भोलिपल्ट विजय उत्सव मनाइन्छ, जुन रणउजेश्वरी भगवती जात्राको नामले चिनिन्छ। साथै यही ऐतिहासिक स्थलमा बुटवल उपमहानगरले पनि प्रत्येक वर्ष वैशाख 7 गते जितगढी उत्सवका रूपमा विजय उत्सव मनाउँदै आएको छ। उक्त युद्धमा विजय प्राप्त गर्ने कमान्डर कर्नेल उजिर सिंह र युद्धकै क्रममा वीरगति प्राप्त गर्ने नेपाली योद्धाहरूको शालिग समेत यस स्थानमा राखेर सम्मान समेत गरिएको छ।
ल साथीहरू, तपाईहरुले यो जितगढी किल्लाको बारेमा छोटो इतिहास मैले तपाईहरुलाई बताउने प्रयास गरेँ। कति मिल्यो कति मिलेन त्यो चाहिँ तपाईहरु सच्याएर बुझिदिनु होला। इतिहास त्यही हो। र अब अर्को एउटा कुरा म देखाउँछु तपाईहरुलाई। जुन यो जितगढी किल्लाको लडाइँ भएको थियो त्यस बेलामा मेरा पुर्खा, मेरा बराजु पनि त्यो लडाइँमा सरिक हुनुहुन्थ्यो। जमदार पदमा हुनुहुन्थ्यो, जमदार भीमसेन देउजा। म विजय देउजा, उहाँ जमदार भीमसेन देउजा। र उहाँ नै त्यो लडाइँमा वीरगति प्राप्त गरेको हुनाले हामी आज काठमाडौँवासी हुन पाएका छौँ। र उहाँलाई म एकपटक नतमस्तक गरेर प्रणाम गर्न चाहन्छु। उहाँ हुनुहुन्छ जमदार भीमसेन देउजा, यता हुनुहुन्छ। उहाँको कृपा, उहाँले वीरगति प्राप्त गरेर उहाँले देशको लागि नलडिदिनु भएको भए, यो देशको मायाले देशको लागि उहाँले आफ्नो प्राण आहुति नदिनु भएको भएदेखि सायद
हामी स्वतन्त्र र सार्वभौम हुँदैनथ्यौँ होला।
गर्व लाग्छ आफ्ना पुर्खाहरूप्रति, नतमस्तक हुन मन लाग्छ। तपाईँहरूको यो रगतको खोलो बगेकोले गर्दा आज यो देश स्वतन्त्र र सार्वभौम भएर बसेको छ। जय होस् पुर्खा, जय वीर पुर्खा। ल साथीहरू, अहिले चाहिँ म भर्खरै जितगढी किल्लाबाट बाहिर निस्किसकेको छु। यो अत्यन्त गर्व अनुभूति हुने एउटा स्थान, जहाँ आफ्नै पुर्खा, आफ्नै थरका, आफ्नै पुस्ता, आफ्नै बराजुले त्यो लडाइँ लड्नुभएको थियो। एकदमै गर्वले छाती फराकिलो भयो। अब यही यादहरू समेट्दै हामी यो जितगढी किल्लाबाट बाहिरिँदैछौँ। यिनै पुर्खाहरूले युद्धभूमिमा आफ्नो प्राणको आहुति नदिनु भएको भए सायद आजको दिनमा हाम्रो देश नेपाल सार्वभौम भएर रहने थिएन होला सायद। धन्य छ ती महापुरुषहरूलाई जसले यो देश बनाए, जसले यो देश जोगाए। ल साथीहरू, अब हामी बुटोलको यो तिनकुने चोकबाट हामी निस्क्यौँ। जितगढी किल्लाबाट तिनकुने चोक आइयो, तिन उतारेर अब हामी यो चौरस्ता हुँदै दाउन्नेको बाटो जान लागेको छौँ, कावासोती अमलटारीतिर। अब हेरौँ दाउन्नेमा हामी रोकिन नपरेदेखि हुन्थ्यो। सिधै गए भैरवा सुनौली। हामी यता बायाँ अब काठमाडौँ नारायणघाटतर्फ लाग्यौँ। अब हाम्रो यात्राको यो अघिल्लो दिन, भोलि त लगभग हाम्रो यात्रा टुङ्गिन्छ। हामी अब दाउन्नेतर्फ अगाडि बढेछौँ। दाउन्नेको बाटो कस्तो छ थाहा छैन, त्यो पनि हामी तपाईँलाई देखाउँदै जाउँला। यतातिर बुटोल यताको बाटो चाहिँ राम्रो बनिसकेको छ अहिले चाहिँ। मेन एउटा दाउन्ने भयो भने त पुरै बाटो जोडिन्छ अरे भनेर भन्छन्, राम्रो हुन्छ अरे भन्ने सुनेको छु। त्यो दाउन्नेले गर्दाखेरि यो बाटो कम्प्लिट हुन पाएन। अब दाउन्ने बाटो कम्प्लिट भइसक्दाखेरि यताको बाटो ध्वस्त भइसक्ने हो कि भन्ने त्रास चाहिँ हामी नेपालीहरूमा छ। यो बुटोल नारायणघाट सडक खण्ड, यो बुटोलबाट हामी लगभग 5 किलोमिटर जति पूर्व आयौँ। यता पनि बाटो अझै निर्माण कार्य सम्पन्न भइसकेको छैन, हेर्नुहोस्। अनि दाउन्नेमा भएन, दाउन्नेमा त ल पहिरोले गर्दा ढिला भयो हामीले मान्यौँ। यहाँ चाहिँ के लिएर रहेछ कुन्नी, ए यहाँ पनि यस्तै छ बाटो, अहिलेसम्म पनि निर्माण कार्यमै छ। उता परपट्टि साइडमा कालो बनाइरहेको छ, कालो पत्रे गरिरहेछ, गर्दैछन् बल्ल। हामी मान्छौँ बुटोलको आउँदाखेरि दाउन्नेमा पहिरोको समय त्यहाँ भूगोलको कारणले, भौगोलिक बनावटको कारणले गर्दाखेरि डिले भयो, हामी मान्यौँ, मानिराखेका छौँ, हामीले पत्याइरहेका छौँ। तर यहाँ चाहिँ केले रोक्यो के भन्ने चाहिँ मेरो
कौतूहलता।
कौतूहलता हो, मेरो प्रश्न हो।
हामी बर्दघाटबाट दाउन्नेको उकालो लाग्यौँ। अहिलेसम्म 1.5 किलोमिटर 1 किलोमिटर चढियो कि
यतिसम्म त
1 किलोमिटर जति त चढियो होला। पिच छ। अब कहाँबाट चाहिँ नि बाटो कच्ची छ अथवा जाम हुन्छ थाहा छैन, तर भगवान् गरे जाम नपर्दै हुन्थ्यो भन्ने हो। तर यहाँ यसो बाटोको हेर्दाखेरि चाहिँ बाटो त माथिसम्म बनिसक्यो कि भन्ने शङ्का लागिरहेछ। 1 किलोमिटर चढ्नु पनि धेरै ठुलो कुरा हो यो।
है
माथि फेरि अलिकति पिच रहेछ है।
छ होला नि, ठाउँ ठाउँमा लाएर हो, चाहिँ छ।
ठाउँ ठाउँमा प्याचहरू चाहिँ छ कि यो बाटो निर्माण हुँदै गरेको ठाउँमा बन्दै गरेकोमा प्याचहरू छ। जाम भने यस्तै मात्र होला नि, यो टु वे नै यो एक साइडबाट आउनुपर्ने भएर आज पानी परेर अलिकति
धुलो खानु परेन, तर धेरै ठुलो पऱ्यो भने फेरि धेरै गाह्रो हुन्छ नि फेरि
है ठुलो पऱ्यो भने गाह्रो हुन्थ्यो, पानी नपऱ्यो भए पनि त्यो धुलोले हिँडिसक्नु नहुने रहेछ यहाँ।
धुलो उडेर। हामीले तपाईँहरूलाई बुटोलको के बुटोल आउँदाखेरि दाउन्नेको पनि देखाउनु के सक्षम भयो भने त
सक्षम समर्थ भयौँ।
समर्थ। दाउन्नेको जाम पनि देखाउन समर्थन भयो, समर्थ भयो। कस्तो नजाने।
ल साथी हो, दाउन्नेमा जाम भएको 1 घन्टा भयो। अब अझै पनि हामी माथिको यो उताबाट आउँदाखेरि के अरे बर्दघाटबाट आएर दाउन्ने आइपुगेका छैनौँ हामी। कस्तो कडा जाम होला ल भन्नुहोस् है, डेग चलेको छैन। अलिअलि सर्छ, 5 मिटर सर्छ अनि 50 मिनट चाहिँ बस्छ। अब उताबाट एउटा ट्रक देखा पर्यो, बिजोग भएको छ मित्रहरू।
एउटा टुसुक्क आयो।
अब के गर्ने होला, कसो गर्ने होला, कहिले शान्तिसँग हिँड्न पाइएन नेपालमा। यो दाउन्नेलाई त कहीँबाट पनि छल्न नसकिने भयो क्या फेरि, कहीँबाट पनि छल्न नसकिने। यता तराईपट्टिबाट तल तलबाट बाटो बनाइदिए त हुन्थ्यो नि बरु, योभन्दा त्यो चाहिँ बरु दुम्कीबाट घुमेर यसरी। साथीहरू हेर्दा हेर्दै रात पऱ्यो यहाँ जाममा बसेर। अहिले पनि हामी जाममै छौँ, गाडी सरेको छैन, रात परिसक्यो। हुन त यो क्यामेराको नाइट मोड एकदमै राम्रो छ, लो लाइट एकदमै राम्रो खिच्छ यसले, तर तपाईँको हेडलाइट बाल्दाखेरि थाहा हुन्छ यस्तो भइसक्यो। अब कतिखेर हो थाहा छैन, यो त राति 1 बज्ला जस्तो निस्किनलाई।
त्यो अहिले मोटरसाइकलवाले भनेको सुनेनौ, भात पकाएर सुरु गरेको हुन्छ।
अघि भात पकाएर भात पकाउनु सुरु गरे हुन्छ भनेर गयो एउटा मोटरसाइकलवालाले। अझै पनि यस्तो जाम छ, गाडी सरेको छैन, उताबाट आउने फटाफट आइरहेछ, यतापट्टि यस्तो छ। हेर्नु त साथीहरू, बिजोग भएको छ बिजोग। धन्न ढिला टन्न खाना खाइएको थियो र अहिले अलिकति जुगाड भएको छ ज्यानलाई। 7 बज्न लाग्यो, 3 घन्टा पुरै जाममा परिसक्यो। अलिअलि सर्छ यत्रो बाटो, त्यसपछि अरू छैन, चाहिँचुइँ छैन। अगाडि हेर्न सक्नुहुन्छ अझै पनि जाम उहाँ फिटिक्कै सरेको छैन गाडी। जिन्दगीमा दुश्मन पनि साला यो बाटो नहिँडोस् यार। ल साथीहरू, हामी त यो ओछ्यान यो सिट फोल्ड गरेर सुत्यौँ। अब खै के भयो अरे, त्यहाँ कता बाटोमा तेर्सो ट्रक पनि पल्टिरहेको छ अरे भन्ने जानकारी प्राप्त भयो। अब कहिले कहिले त्यो खुल्ने ट्रक, कहिले झिक्ने, कहिले खुल्ने, अब यस्तो अवस्था छ। हामी चाहिँ सिट फोल्ड गरेर अब विश्रामालयतिर लाग्यो।
के
अब केही सिप लागेन साथी हो,
एक्सिडेन्ट भयो 3 किलोमिटर उतारे भनेपछि 3 किलोमिटर जाम भनेर कन्फर्मै भयो नि,
कन्फर्म भयो। 3 किलोमिटर उता एक्सिडेन्ट भएको छ अरे, 3 किलोमिटर जाममा हामी यहाँ 3 किलोमिटर पर छौँ।
भनेर सकियो होइन।
जाम कहिले खुल्ने, यो चिप्ले गिरा जस्तो कहिले खुल्ने जाने, गाडी सर्ने, हामी कहिले पुग्ने।
लु
बल्ल बल्ल अब 8:29 अलिकति सर्यो है, सर्यो। अब त अलिकति लामै सर्यो, थाहा छैन अब कति बेर हो। ए तेरी जय रामजी कि फेरि आयो एउटा बाइकवाला।
कति लाइन छ यताको। यो कहिले पुग्छ यिनीहरू? भोलि बिहान हुन्छ यिनीहरू।
हुन्छ।
फसेर जस्तो गाडी
यही ट्रकले हो जाम गरे। देखेँ देखेँ।
देखेँ देखेन होला क्या त्यो। ल यो पनि यहाँ
ल साथीहरू, समय बेलुका रातिको 10 बज्न लाग्यो। हामी आइपुगेका छौँ डन्डामा। बल्ल बल्ल ट्राफिक जाम खुलेर 4 बजीदेखिको ट्राफिक जाम खुलेर बल्ल बल्ल हामी डन्डामा आइपुगेका छौँ। हामी चाहिँ अमलटारी जानलाई भन्यो, अमलटारीमा फोन चाहिँ गऱ्यौँ हामीले बस्नको लागि। उनीहरू खाना खानलाई चाहिँ यहाँ अब अर्डर गर्नुपर्छ, तपाईँहरू बाहिर खाएर आउनुहोस् भनेर जस्तो कुरा गर्नुभयो। उहाँलाई पनि लेट, दुईजनाको लागि बनाउनुलाई अब भनेर फेरि तयारी सबै गर्नु पऱ्यो, खाने दुईजनाले भन्दा त्यो फेरि न्यायसङ्गत नहोला भनेर अहिले हामी यो पाल्पाली होटल एन्ड लज भन्ने रहेछ यो हाम्रो डन्डा बजारमा हाइवेमा, त्यहाँ हल्का खाना खाएर हामी जान लागेको छौँ। अब हामी एकैछिनमा अमलटारी पुग्छौँ। अब यस्तै हो आजको दिन चाहिँ, यसै गरी बित्यो, गाडीको गाडी बित्यो।
यसै गरी बित्यो। ल
ल हेर्नुहोस् त साथीहरू, हुस्सु यहाँ हामी अमलटारी जान लाग्यो, पुरा हुस्सुले बिजोग पाऱ्यो त। ल साथीहरू, हामी चाहिँ लडीबुडी गर्दै त्यहाँ डन्डामा खाना खायौँ, बाटो जाम देखिहाल्नुभयो। अब यो अमलटारी होमस्टेमा आएर यहाँ कमरा कोठा लिएर बसिसकेका छौँ। गोपी सर यता हुनुहुन्छ। अब एकदमै राम्रो यस्तो यस्तो खालको बेड छ, एसी पनि छ, सिलिङ यस्तो छ, फ्यान छ, मजाको राम्रो निट एन्ड क्लिन छ, एकदम सफा सिस्टमेटिक। उहाँ टिस्यु पनि वेट टिस्यु ल्याइदिनु भयो क्या।
ल
अब हामी यो थारू समुदायको हो यो प्राय। अब हामी चाहिँ गएर त्यहाँ किचनमा बस्दै उहाँहरूसँगै गफ गर्दै अब हामी यसो माछा खुवाउँछु भन्नुभएको छ, हामी माछा खान जान्छौँ। यहाँ यता उहाँहरूको किचन छ चट्ट।
मोबाइल छोडी आयो क्या बोलो।
ऊ भाइ चाहिँ ए श्रीमान हो, के नाम हो श्रीमानको?
श्रीमान।
मेरो नाम चाहिँ खुसीराम महतो।
खुसीराम महतो।
हजुर,
ए ल, दुईजना इन्टरकास्ट म्यारेज हो कि क्या हो?
होइन, हाम्रो त त्यो जात मिल्नेवाला हो।
हो, महतो भने के चौधरी थारूहरू हो?
थारू नै।
त्यो थारू नै हो सर।
हो, यहाँ त प्रायः थारूहरू हुन्थ्यो नि होइन, यो सबै होमस्टेहरू।
सबै महतो मात्रै छ कि यतातिर।
सबै थारू नै छ।
ए
म त रियलमा कहिले पनि देख्न पाउँदिनँ झैँ भएको थियो हजुरलाई।
हो,
आज त पुरा प्रत्यक्ष म
कस्तो त्यस्तो अँध्यारोमा पनि कसरी चिन्यो है तिमीले नानी?
चिनिहालिन्छ नि फ्यान भएपछि।
ए ल, पवित्र बहिनीले यहाँ माछा बनाउनु लागेको छ।
माछा होइन, चटनीको लागि।
ए चटनीलाई माछा चट्ट फ्राई गर्नलाई चटनी बनाउनु लागेको छ टमाटरको। लाइट पुगेन बाबु यहाँ, खुसीराम लाइट पुगेन।
हजुर, हो के अरे, फेरि लाइट हाल्न खोज्यौँ।
ऊ यहाँ छेउ बिचमा हालेर अझ राम्रो हुन्थ्यो, तर मैलो चाहिँ मैलो हुन्थ्यो,
कतिको पिरो खानुहुन्छ बुढोले?
त्यो खाइँदैन त्यति।
पिरो धेरै खाइँदैन ठिक्क।
छैन हामी पनि।
अनि नारायणीमा कसले माछा मारेर ल्याउँछ त?
बोटेहरूले।
यहाँ माछा मार्नेको कमी छैन सर।
बोटेहरूले ल्याउँछ? बोटे बोटे होला जता त।
यता त बोटे धेरै।
कहिले काहीँ मै हिँडिदिन्छु।
अँ, कहिलेकाहीँ झौँ चल्यो भने मै बोटे भनिदिन्छु होइन।
अनि तिमीहरूको आफ्नै घर हो भाइ हो?
हजुर।
हामी भित्रै यसो पल्टिरहेको छ नि त है त।
हुन्छ।
ल